नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सिक्किम टाइडिङ्समा स्वागत छ। र केही दिन अघि हामीले गेजिङदेखिको पेलिङ जाने अनि पेलिङको पेमेन्ची फाटकदेखिको गेजिङ बजारसम्म अहिले भइरहेको सिवरेज सिस्टमको च्याम्बरहरूले रोडलाई निकै नै रोडमा गाडी हिँड्नु कठिनाइ परेको छ अनि रोड साँघुरो भएको छ भन्ने विषय रिपोर्टहरू तपाईँहरू माझमा ल्याएको थियौँ भने त्यसै रिपोर्ट अनुरूप अहिले पेलिङको पेमेन्ची गुम्बाबाट गेजिङतर्फ यो कार्पेटिङ सुरु भइसकेको छ। र यस विषयमा हामी केही कुरो यसै जो कार्पेटिङका जो गभर्मेन्ट कन्ट्र्याक्टर हुनुहुन्छ टासी छोपेल भुटियाज्यू, उहाँसित हामी केही कुरा हामी गर्नेछौँ। र यहाँ तपाईँलाई स्वागत छ पहिला त।
हजुर, सिक्किम टाइडेन्सलाई फर्स्ट अफ अल स्वागत छ। साथै तपाईँहरूलाई यसो कभरेज गरिदिनु भएकोमा धन्यवाद पनि टक्राउन चाहन्छु।
हजुर, र अहिले माथिबाट सुरु भइसकेको छ अघि यो काम र अब यहाँदेखिको पेमेन्चीको फाटकबाट चाहिँ तपाईँहरू ओह्रालो गेजिङतर्फ लाग्दै हुनुहुन्छ। कहाँसम्मको लागि यो कार्पेटिङ चाहिँ हुन्छ?
यो चाहिँ जति पनि अब यो पिएचई विभागको जुन यो सिवरेज लाइन जान्छ, सर्वप्रथम त म सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीज्यूको पहलमा जुन यो पिएचई विभागले स्याङ्सन गरेको जुन यो सिवरेज काम र उहाँ सिएम साहबलाई धन्यवाद टक्राउँदै जुन पब्लिकको असुविधा थियो सडकको विषय लिएर र यो जुन पिएचईले यो सिवरेजसँगै यो कार्पेटिङ पनि उहाँहरूले कभर गरेकोमा उहाँ मुख्यमन्त्री सधैँ पिएचई विभागलाई म धन्यवाद टक्राउन चाहन्छु। र यसको स्ट्रेच कहाँसम्म कभर हुन्छ भन्दाखेरि जति यो सिवरेज लाइन पेम्याङ्ची फाटकदेखि लिएर उँधो गएर यो गेजिङ सर्टकट लङ कट हुँदै तल गएर जोमसा फाटक, त्यहाँदेखि एस टर्निङबाट उता ग्राउन्ड र यता 8 माइल हुँदै गएर यो तल तोयाङ फाटकदेखि तोयाङपट्टि पसेर जानेछ। यो लगभग 25देखि त्यस्तै 30 किलोमिटरको कति कभर गर्छ यसले।
अहिले तपाईँहरूले काम गर्दै हुनुहुन्छ, तपाईँहरू गभर्मेन्ट अब कन्ट्र्याक्टर तपाईँ हुनुहुन्छ, तपाईँहरूको एउटा सङ्कल्प हुन्छ कि मैले काम गरिसकेपछि एउटा क्वालिटी काम दिन्छु म भनेर।
हजुर।
तपाईँलाई कति लाग्छ क्वालिटी काम भइरहेको छ अहिले?
सक्दो त कन्ट्र्याक्टरले जहाँसम्म आफ्नो रेपुटेसन र आफ्नो कामलाई शिर उपर राखेरै काम गर्छ। त्यसर्थ हामी पनि यो जुन काम छ यसलाई हामी एकदम क्वालिटी मेन्टेन गरेर गर्दैछ। तर यो हुनु चाहिँ अब मेन रोड भएकोले गर्दा भेहिकल मुभमेन्ट अलिकति बेसी भएको कारणले गर्दा यो हामीले जुन फर्स्ट लेयर बिछाउँछ 20 एमएमको, त्यो बिछाएपछि अलिकति सेटिङ हुनुपर्ने, तर अब यहाँ गाडीको सबलाई हतार भएको कारणले सेटिङ टाइम पाएको छैन र यो तुरन्त गाडी कुद्दा प्रायः उक्किँदैछ। र भए पनि हामी सेकेन्ड लेयर नहालिन्जेलसम्म चाहिँ फर्स्ट लेयर चाहिँ अलिकति उयो नै हुन्छ, उक्किने चान्सेस हुन्छ। र भए
यो हजुर, यो गेजिङको पब्लिकले अब कहिलेसम्म पर्खिनु पर्ने कि चिल्लो बाटोमा मजाले या पेलिङ टु गेजिङ या लेक्चेपसम्म नै हुन्छ होला यो?
हजुर,
र कहिलेसम्म कम्प्लिसन डेट कहिले छ?
यो चाँडै नै हामी छिटै गर्दैछौँ। अलिकति टाइम चाहिँ हाम्रो यो सिवरेजको जुन पिट र सिवरेजको जुन यो च्याम्बरहरू राख्छ, किनभने सिमेन्टेड काम हुन्छ, यो सेटिङमा अलिकति टाइम लाग्छ र चाँडै नै हामी यो छिटै नै वर्षा दिनभित्रमा यो सबै जति पनि छ कम्प्लिट गर्ने कोसिसमै छौँ।
हुन्छ, हवस्, धन्यवाद।
हुन्छ, thank you.
र भर्खरै मात्रामा हामीले यहाँनिर एकजना कन्ट्र्याक्टरसित गफ गरिसकेका छौँ र यहाँ यो कार्पेटिङ अनि यो सिवरेज सिस्टमको चाहिँ दुईजना गभर्मेन्ट कन्ट्र्याक्टरले काम गरिरहनु भएको हामीले जानकारी पाएका छौँ। टासी छोपेल भुटियाज्यू अनि जामयाङ कुङ्गा भुटियाज्यू, उहाँहरू दुईजना मिलेर काम गरिरहनु भएको छ, जो गेजिङ निवासी नै हुनुहुन्छ अनि उहाँहरूले गेजिङमै भएको नाताले गेजिङका पब्लिकहरूलाई क्वालिटी काम दिनुहुन्छ भनेर सम्पूर्ण जनता पनि विश्वस्त छ र अहिलेसम्म उहाँहरूले क्वालिटी काम दिइरहनु भएको छ र यो कार्पेटिङ अनि यो सिवरेज सिस्टमको पनि एकदमै उहाँहरूबाट क्वालिटी कामको जनताले पनि अपेक्षा अनि माग राखेको छ। ब्युरो रिपोर्ट, सिक्किम टाइडिङ्स।